हेलो गाइज, म आज बिबिएस सेकेन्ड इयरको रिटोटलिङ फर्म भर्न अत्तरिया गइरहेको छु। अस्ति लागेको विषयमा हाफ प्यान्टमा छु, एकदम कम्फोर्टेबल पारामा गइरहेको छु। घाम लागेको छ, अहिले 11 बजे छ, अफिस 2 बजे बन्द हुने, त्यही भएर फास्ट फास्ट गइरहेको छु साइकलमा। साइकल यहाँ झलाएर राख्नुपर्ने हो, चाहिँ अत्तरियामा गर्नु पर्यो काम। झलारी बजार पुगेँ, अब साइकल यहाँ राखेर जान्छु म। साइकल भयो यता पार्क
कहाँ जाने?
अत्तरिया।
होस् होस्, यहाँ पछाडि बस्नु न।
अरे पछाडि जाने सिट खाली छ यार।
In emergency use hammer to break the glass. आपातकालीन स्थिति में हथौड़े से शीशे को तोड़े। तर यहाँ हथौडा कहाँ छ यार तोड्ने पनि? कहाँ छ हथौडा?
45सकेपछि
Where is हथौडा? हथौडै छैन, कसरी तोड्नु? हातले तोड्ने हो।
यहाँ कहाँ बस्छ?
यहाँ झलारी बस्छ, आशापुर। तम कहाँ जाने?
इन्डिया।
इन्डियाबाट आया हूँ।
अस्पतालमा।
इन्डिया?
किन बसेको?
ए कहाँ तम्रो घर?
चेला कर रहे
लोकल मान्छेहरूलाई
चेलीका घर?
खटमा गया। खटमा।
ए
कतै
50-50 ल्याउँदा 50 रुपियाँ हो।
धनगढी।
भाडा अत्तरियाको दिएर धनगढी जान्छ गाडी।
लाइनमा धनगढी रोडमा।
बडा अच्छा मजाक कर।
तेगरी रोड जानु। धेरै टाइम पछि तेगरीमा यो सैनिक स्कुल पछि। आज त क्यामेरा राम्रो छ, राम्रो क्वालिटीको, स्मुथ देखिन्छ यसमा। त्रिवी कार्यालय कति कता थाहा छ? हजुर, त्रिवी कार्यालय।
नै।
ल पुगे। क्षेत्रीय परीक्षा नियन्त्रण कार्यालय, खानेपानी टङ्की।
नेपाल ब्याङ्कमा गएर भौचर काट्ने हो 200 को।
नेपाल ब्याङ्क कहाँ छ?
बस पार्क छ। एक 200को 200को दरले भौचर काट्ने हो। ऊ त्यहाँ खाता नम्बर छ, त्यो लगेर भौचर काटेर ल्याउनु पहिला। पछि बन्द हुन्छ, आज शुक्रबार हो ब्याङ्क।
ल
त्यहाँनिर छ खाता नम्बर सिधाएर।
ल, नेपाल ब्याङ्क लिमिटेडमा छाप लगाउन जानु, भौचरको छाप।
दिक्कत छ यार। तपाईँ त योचोटि मैले धेरै ध्यान दिएर पढाएको थिएँ, तैपनि फेल भएँ। फेल कसरी होला यार, सब राम्ररी लेखेको थियो, यति राम्रो त इक्जाम गएको थियो। रोक त, रोक त, रोक त, रोक। उहाँ चोकसम्म छाप मिलिहाल्यो, अब जाउँ। पानी ट्याङ्की
20 रुपियाँ त हो त्यहाँनिर सेती नासुमा
कहाँ गयो मान्छे? मान्छे हराइदियो।
ढिला गर्ने हो, ढिला गर्ने हो,
जान्न गएको सोचेको
ढिला गर्ने भए हामी झरौँ, अर्को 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 खोजौँ।
जल्दी गर, जल्दी।
लित्तै गयो।
ढिला।
त्यो सामान झार्नु छ कि मैले दिएन।
ए सामान झार्न भए झरौँ हामी।
त्यो सामान यहाँनिर नि हो, सामान झार्नु
ऊ अर्को गयो, अर्को गयो, ऊ के
मान्छे कहाँ हरायो?
झरौँ के भाइ, अर्को अर्को आउँछ। किन हाँसेर बसेको हो?
पहाड पहाड फर्किन हेर ल अहिले पहाड पहाड।
झर्नु त कमला, म झरेँ।
हिँड अर्को अटो खोज्नु सामान त
त्यति तिमीलाई हतार भयो जाऊ न।
अर्को सामान अर्को भयो आयो अर्को अटो। हिँड केमा पनि धेरै छन् कि मान्छे।
यार यो मान्छे कति त यो सबै उतारेर तपाईँ कसले दिने हो त्यो भाडा यति बोकेर यहाँ?
अब म एक्लै बसौँ त।
पहिले भन्नु थियो गएर मलाई 5 रुपियाँ माथि उठिन्छ, खालि 4 जना मात्र।
रोक रोक रोक। अब ठाउँ छ किन, यहाँ अगाडि बसौँ।
के भयो पछाडि छुट्टी आऊ तिमी? बस गइहाल्यो कहाँनिर हो घर?
ए अटोमा यसले रोकिगयो,
अरू चाहिन्न खालि
अर्को अटोवाला त पछाडि गयो।
घरमा ठाउँ भएपछि अनि लगाउनु यसो लगाउनु।
यार बाटै नै दिन्न। अहिले कति बज्या छ? 12:45 बज्या छ। कपडा सुकाएको छैन, को बसन्छ यार, काम हो गया, अब घर जाउँ।
झलारीमा आउनु घर
झलारी आशापुर।
आशापुर भनेर ढाडा आउँतिर
अँ ताई हो।
आशापुर
तम्रो कहाँ कहाँ
हाम्रो त पिप्लाडे जनकपुर। सानो भन्नेले सानो मान्छे, सानो मान्छे कहाँ जाने हो सानो मान्छे?
यही हो।
के होला, म त यहाँ पुग्ने ज्यादा यहाँ पुग्यो।
ल ल।
हो गया झलारी। थोडा फलफुल किनेर खानु।
फलफुल किने, म साइकल लिन जानु। साइकल फलफुल यहाँ राख्दिनँ। यो प्लम हो, यो स्याउ हो और दुई केला खाएँ मैले। यो चोटि चाहिँ रिटोटलिङ गराउन आवश्यक थियो, किनभने यो चोटि मैले धेरै मेहनत गरेर दिएको थिएँ। दिनभरि पढाएको थिएँ सबै सब्जेक्टको। इक्जामको अगाडिको दिन एकदम मेहनत फुल 100% इफोर्टका साथ दिएको थिएँ। त्यही भएर अब अलिकति तनाव भयो, तनाव त भएन तैपनि अब मेहनत गरेको चिज फल त आउनु पऱ्यो नि त। त्यही भएर यसको लागि मैले रिटोटलिङको लागि फर्म भरेँ। हुन त बिबिएस फर्स्ट इयरमा पनि लागेको छ एक सब्जेक्ट, तर त्यसमा मैले धेरै मेहनत गरेर दिएको थिएन। बिहान उठेर इक्जाम आउनुभन्दा एक घन्टा अगाडि थोडा थोडा त्यो मोडल हेरेको थिएँ, त्यसरी दिएको थिएँ। त्यही भएर त्यसको लागि मैले त्यति रिटोटलिङको लागि गएन। त्यसको लागि चाहिँ अब मेहनत गरेर दिनु पर्ला, त्यसलाई थोडा सम्मान दिनु पर्यो। बाँकी त्यस्तै छ। ल आजको भ्लग यहीँ सकाउँ, बाई बाई। म अब घर जान्छु।